ल सुरु गरौँ। सुरुमा चाहिँ हामीले यहाँ एउटा क्वेसन नम्बर ए हेर्नुभयो भने यहाँ चाहिँ मैले tan hyperbolic x into cot x को डेरिभेटिभ गर्न लागेको छु। क्वेसन नम्बर ए ले चाहिँ यसको डेरिभेटिभ निकाल भनेको छ है। सुरुमा ए नम्बरदेखि जाउँ। हामीले जुन पनि क्वेसनको डेरिभेटिभ गर्नुपर्ने छ त्यसलाई के गर्छौँ, वाइले लिड गर्छौँ। भनेपछि why is equal to कति भयो, क्वेसन कति छ, tan hyperbolic x into cot x। अब यो क्वेसनमा डेरिभेटिभ गर्नुपर्ने बेला प्रडक्ट रुल लगाउनु पर्छ। मैले यही कुरा सिकाउनको लागि यो क्वेसन लिएको हो क्या। कसरी थाहा पाउने भन्दा यहाँ हेर्नुभयो भने दुईवटा फरक फरक फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ क्या। फरक फरक भन्नाले यो अगाडिपट्टिको के हो, ट्यान हाइपरबोलिक एक्स है, यता हाइपरबोलिक छ भने यो हाइपरबोलिक फङ्सन हो। अनि पछाडिपट्टि हेर्नुहुन्छ भने कट एक्स मात्र छ, त्यहाँ हाइपरबोलिक छैन भने यो कट एक्स भनेको चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन हो क्या। उसो भए एउटा हाइपरबोलिक फङ्सन अर्को ट्रिगोनोमेट्रिक फङ्सन, यसरी दुईवटा छुट्टा छुट्टै फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ भने यति बेला चाहिँ हामीले के गर्छौँ त, प्रडक्ट रुल लगाउँछौँ। उसो भए प्रडक्ट रुल कति बेला लगाउने रहेछ, जति बेला दुईवटा छुट्टा छुट्टै फङ्सनहरू मल्टिप्लाईको फर्ममा हुन्छ। यदि यहाँ कट हाइपरबोलिक एक्स भएको भए मैले फर्मुला युज गरिदिन्थेँ, साइन हाइपरबोलिक एक्स भनेको के अरे ट्यान हाइपरबोलिक एक्स भनेको sine hyperbolic x divided by cos hyperbolic x हुन्थ्यो। अनि कट हाइपरबोलिक एक्स भइदिएको भए cos hyperbolic x divided by sine hyperbolic x हुन्थ्यो। यसरी मैले सिम्प्लिफाई गरेर सल्भ गर्थेँ। तर अहिलेको लागि यो जुन दुईवटा फङ्सनहरू दिएको छ यो छुट्टा छुट्टै हो। यो कुरा चाहिँ एकदम ध्यान दिएर हेर्ने, हाइपरबोलिक फङ्सन हो कि ट्रिगोनोमेट्रिक फङ्सन हो भनेर है त। अगाडिपट्टिको चाहिँ हाइपरबोलिक हो, पछाडिपट्टिको चाहिँ ट्रिगोनोमेट्रिक। उसो भए सुरुमा हामीले के गर्छौँ अब, differentiating both side with respect to x भनेर लेख्ने भयो। ल we get. अब यति लेखिसकेपछि लेफ्ट साइडपट्टि डी बाई डिएक्स यता वाइ लेख्नु, अनि राइट साइडपट्टि पनि के गर्ने, डी बाई डिएक्स कति छ त, tan hyperbolic x into cot x छ। ल अब लेफ्ट साइडपट्टिको डिवाई बाई डिएक्सलाई जस्ताको त्यस्तै लेखौँ, किनकि त्यही कुरा निकाल्नु पर्ने हो। अब धेरैजनाले यहाँ मिस्टेक गरिहाल्ने भनेको चाहिँ के हो भन्दा सिधै हामीलाई tan hyperbolic x into cot एक्सको derivative गर्नुपर्ने छ। ट्यान हाइपरबोलिक एक्सको डेरिभेटिभको फर्मुला चाहिँ सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ, अनि कट एक्सको चाहिँ माइनस कोसेक स्क्वायर एक्स हुन्छ भनेर सिधै लेखिदिनुहुन्छ क्या। यो गऱ्यो भने के हुन्छ, रङ हुन्छ। किन भन्दाखेरि दुईवटा फङ्सनहरू के को फर्ममा छ, मल्टिप्लाईको फर्ममा छ। दुईवटा फरक फरक फङ्सन हो भने प्रडक्ट रुल लगाउनु पर्छ है त। प्रडक्ट रुलले के भन्छ भन्दा एकचोटि यो अगाडिपट्टिको फङ्सनलाई जस्ताको त्यस्तै लेख्ने, यो जुन ट्यान हाइपरबोलिक एक्स छ यसलाई जस्ताको त्यस्तै लेख्ने, अनि पछाडिपट्टिको फङ्सन कट एक्सको चाहिँ डेरिभेटिभ गर्ने। पछाडिपट्टिको फङ्सन कट एक्सको चाहिँ के गर्छौँ, डेरिभेटिभ गर्छौँ। अनि प्लस लेखेर अघि चाहिँ हामीले अगाडिको फङ्सन ट्यान हाइपरबोलिक एक्सलाई उत्तिकै छोडेका थियौँ, अब पछाडिको फङ्सन यो कट एक्सलाई चाहिँ हामीले के गर्छौँ, यत्तिकै छोडिदिन्छौँ कट एक्सलाई है। अनि यसलाई यत्तिकै छोडिसकेपछि अगाडिको फङ्सनको चाहिँ डेरिभेटिभ गर्छौँ कि यो चाहिँ प्रडक्ट रुल हो है त। अगाडिको फङ्सन ट्यान हाइपरबोलिक एक्सको चाहिँ डेरिभेटिभ गर्छौँ। यहाँ मैले युज गरेको फर्मुला क्लास 11 को हो, मैले यहाँ साइडमा लेखिदिन्छु। यदि हामीले डेरिभेटिभ गर्दैछौँ d by dx u into v भनेर दुईवटा फङ्सन मल्टिप्लाईको फर्ममा छ भने यसको फर्मुला कति हुन्छ त, u into dv by dx plus v into du by dx हुन्छ। यही कुरा माथि युज गरेको है त। अगाडिको फङ्सनलाई हामीले यु भन्छौँ भने पछाडिको फङ्सनलाई भी भन्छौँ। जसलाई जे भन्दा पनि हुन्छ, पछाडिको फङ्सनलाई यु भनेर अगाडिकोलाई भी लेट गर्दा पनि हुन्छ, आन्सर एउटै आउँछ है त। ल यो भयो हाम्रो फर्मुला, यही फर्मुलालाई माथि युज गरेको। ओके, अब यति भइसकेपछि आन्सर लेखिदिउँ है त। यो अगाडिको ट्यान हाइपरबोलिक एक्स जस्ताको त्यस्तै भयो, अनि यहाँ हामीलाई डेरिभेटिभ गर्नुपर्ने छ कट एक्सको। कट एक्सको डेरिभेटिभको फर्मुला कति हुन्छ, माइनस कोसेक स्क्वायर एक्स हुन्छ, फर्मुला लेखेको है त। अनि प्लस कट एक्स जस्ताको त्यस्तै यो पछाडिपट्टिको, अनि यो जुन ट्यान हाइपरबोलिक एक्स छ, ट्यान हाइपरबोलिक एक्सको डेरिभेटिभको फर्मुला कति हुन्छ, सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। यति लेखिदिने। ल तपाईँहरूले यति गरेर छोडिदिँदा पनि हुन्छ, अथवा यो पछि एउटा स्टेप यो गर्दा पनि हुन्छ है। के भन्दाखेरि यो जुन प्लसवाला टर्म भएकोवाला के अरे प्लस भएकोवाला टर्म छ नि पछाडिपट्टिको, यसलाई चाहिँ अगाडि लेख्ने, पछाडिको टर्म जुन cot x into sec hyperbolic square x छ त्यसलाई चाहिँ अगाडि लेख्ने, अनि यो अब यहाँ माइनस छ नि त, अनि यो माइनसवाला टर्मलाई चाहिँ पछाडि लेखिदिने क्या। यो जुन अगाडिपट्टिको minus tan hyperbolic x into cosec square x छ नि, यसलाई चाहिँ पछाडि लेखिदिने। यही माथिको स्टेपसम्म गरेर छोडिदिँदा पनि हुन्छ, यो स्टेप गर्नुभयो भने झन् राम्रो है त। भनेपछि हाम्रो डेरिभेटिभ भनेको कति आयो त? यति आयो। ल, यो क्वेसन चाहिँ मैले किन गराएको भन्दाखेरि धेरैजनाले प्रडक्ट रुल नलगाइकन डाइरेक्टली यो क्वेसनलाई सल्भ गर्नुहुन्छ, त्यही भएर त्यो नहोस्, यो गल्ती चाहिँ नदोहोरियोस् भनेर चाहिँ मैले यो क्वेसन गरिदिएको है त। ल, अब यो क्वेसन बुझ्नु भएको छैन हजुर?
दाइ, यो हाम्रो tan hyperbolic x into cot hyperbolic x भएको भए चाहिँ के हुन्थ्यो?
हो, त्यति भएको भए चाहिँ अब दुईवटै फङ्सन सेम हो नि त, त्यति बेला हामीले फर्मुला युज गरेर सिम्प्लिफाई गर्थ्यौँ। ट्यान हाइपरबोलिक एक्सको ठाउँमा हामीले sine hyperbolic x divided by cos hyperbolic x लेख्थ्यौँ, अनि कट हाइपरबोलिक एक्सको ठाउँमा चाहिँ cos hyperbolic x divided by sine hyperbolic x लेख्थ्यौँ, अनि यो पुरै के हुन्थ्यो त? क्यान्सल आउट हुन्थ्यो, वान बाँकी हुन्थ्यो, त्यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ।
ए, भयो भयो, हस्।
दुईवटा सेम फङ्सनहरू छ भने चाहिँ सिम्प्लिफाई गर्ने क्या। जस्तै अब यस्तो खाले फङ्सन आइदियो अरे, यदि तपाईँहरूलाई चाहिँ एक्स प्लस वान अनि यतापट्टि चाहिँ एक्स प्लस टू छ, यसको डेरिभेटिभ गर्नुपर्ने छ भने अब त्यति बेला चाहिँ यहाँ के हेर्नु पर्यो, दुईवटा फङ्सनहरू त छ तर दुईवटै फङ्सन सेम हो क्या। अगाडिपट्टिको एक्स प्लस वान भन्ने पनि अल्जेब्रिक फङ्सन हो, पछाडिको एक्स प्लस टू भन्ने पनि अल्जेब्रिक फङ्सनहरू हो। सेम सेम फङ्सनलाई सिम्प्लिफाई गर्न सकिन्छ। उसो भए यसलाई यु मानेर यसलाई भी मानेर प्रडक्ट रुल लगाएर पनि आन्सर आउँछ, तर धेरै टाइम लाग्छ। त्यही भएर यसलाई सिम्प्लिफाई गर्ने हामीले के गर्छौँ, मल्टिप्लाई गरिदिन्छौँ एक्स अनि ब्राकेटमा एक्स प्लस टू अनि प्लस वान एक्स प्लस टू भनेर के गर्छौँ, दुइटै ब्राकेटहरू मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्छौँ। यो भनेको कति हुन्छ त? यति आउँछ। अनि यसलाई सिम्प्लिफाई गरेर जुन फङ्सन बन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ त? डिफ्रेन्सिएट गर्छौँ कि है। ठिक छ, सेम सेम फङ्सन
हामीले यसलाई डाइरेक्टली फर्मुला मेथडबाट गर्न चाहिँ मिल्दैन र लेट why गरेरै गर्नुपर्छ?
डाइरेक्टली भन्नाले क्वेसनलाई वाइले लेट गरेर यो चाहिँ स्ट्यान्डर्ड मेथड भयो होइन, डाइरेक्टली युज गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। ल, भनेपछि अब यो क्वेसनमा चाहिँ प्रब्लम छैन होला। अब अर्को क्वेसनमा जाउँ है त। अब यो क्वेसन धेरैजनालाई रुट देख्ने बित्तिकै डर लाग्छ क्या अब है। यस्तो खाले क्वेसन कसरी गर्ने पनि मैले भनिदिइहाल्छु है त। एकदमै सजिलो छ। रुट आओस् कि पावरमा जुनसुकै टर्म आओस् हामीले आत्तिन भएन। डेरिभेटिभको सबै स्टेपहरू थाहा छ, फर्मुलाहरू थाहा छ भने मजाले हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल, अब सुरुमा हामीले के गर्छौँ, क्वेसनलाई वाइले लेट गरौँ है त। ल, यो भयो हाम्रो क्वेसन अनि solution let y is equal to हाम्रो क्वेसन। अब डाइरेक्टली यसलाई डेरिभेटिभ गर्न थाल्नुभयो भने अलिकति कम्प्लेक्स हुन्छ, त्यही भएर यसलाई सिम्प्लिफाई गरौँ है त। भन्नाले यो रुटवाला टर्मलाई चाहिँ पावरको फर्ममा लेखौँ। हामीले जहिले पनि डेरिभेटिभ गर्दैछौँ अनि रुट आयो भने चाहिँ त्यसलाई पावरको फर्ममा लेख्छौँ क्या। यता कति छ, root under sine hyperbolic x छ। यो भनेको चाहिँ के हो भन्दा साइन हाइपरबोलिक एक्सको पावरमा 1/2 हो, यति लेख्ने। अनि प्लस गरेर यहाँ पनि त्यही 1 डिभाइडेड बाई यो root under cos hyperbolic x भनेको के हो, कस हाइपरबोलिक एक्सको पावरमा 1/2 हो। उसो भए स्क्वायर रुट भनेको के रहेछ, पावरमा 1/2 रहेछ है त। ल, अब यो पछि अझ हामीले के गर्छौँ भन्दा यो अगाडिको साइन हाइपरबोलिक एक्सको पावरमा 1/2लाई चाहिँ जस्ताको त्यस्तै लेख्छौँ। अनि यो जुन पछाडिपट्टिको पावर भएकोवाला टर्म के छ, डिभाइड भन्दा मुनि छ, डिभाइड भन्दा मुनि भन्नाले डिनोमिनेटरमा छ। हामीले यो डिनोमिनेटरमा भएको टर्मलाई चाहिँ के गर्छौँ भन्दा माथि न्युमेरेटरमा लग्छौँ। उसो भए डिनोमिनेटरमा कति छ, कस हाइपरबोलिक एक्सको पावरमा 1/2 छ। इन्डिसेसको रुल लगाउने हो भने पावरको 1/2 माथि जाँदा -1/2 हुन्छ।
है। यो कुरा थाहा छ होला। यदि हामीले चाहिँ न्युमेरेटरमा माथि भएको कुरालाई मुनि लग्यौँ भने पनि साइन चेन्ज हुन्छ, मुनि भएकोलाई माथि ल्यायौँ भने पनि साइन चेन्ज हुन्छ है। माथि किन ल्याएको भन्दा हामीले पावर रुल युज गर्दाखेरि जहिले पनि हाम्रो फङ्सन के हुन्छ, न्युमेरेटरमा नै हुन्छ, ठिक छ, न्युमेरेटरमा नै हुनुपर्छ, माथि हुनुपर्छ। ल, अब बल्ल हामीले हाम्रो क्वेसन यस्तो रुटवाला टर्ममा थियो, त्यसलाई हामीले सिम्प्लिफाई गरेर यस्तो पावरको फर्ममा लेख्यौँ। अब यति गरिसकेपछि बल्ल हामीले differentiating both side with respect to x भनेर सल्भ गर्छौँ है त। Differentiating with respect to x। ल ओके, अब यतापट्टि यो वाइ हो, हामीले क्वेसनलाई चाहिँ वाइले लेट गरेको हो, त्यही भएर मैले why is equal to भन्दैछु। कुनै पनि फङ्सनलाई हामीले वाइले लेट गर्छौँ है त। वाइलाई एफएक्स पनि भन्छ, वाइ भन्नु र एफएक्स भन्नु एउटै कुरा हो, ठिक छ। फङ्सनलाई वाइले लेट गर्छौँ हामीले। ल, अब यति भइसकेपछि मैले यहाँ के गर्छु, यता लेफ्ट साइडपट्टि डी बाई डिएक्स लेख्ने, लेफ्ट साइडपट्टि वाइ छ, त्यसै गरेर राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने। राइट साइडपट्टि चाहिँ कति छ, साइन हाइपरबोलिक एक्सको पावरमा 1/2 छ, अनि प्लस कस हाइपरबोलिक एक्सको पावरमा -1/2 छ। ल, अब हामीलाई यदि कुनै पनि फङ्सनहरूलाई प्लस अथवा माइनस साइनले छुट्टाएको छ भने, मल्टिप्लाईले छुट्टाएको छ भने चाहिँ प्रडक्ट रुल लगाउनुपर्छ, डिभाइडले छुट्टाएको छ भने क्वेसेन्ट रुल लगाउनुपर्छ। तर प्लस अथवा माइनसले छुट्टाएको छ भने हामीले प्लसभन्दा अगाडिको टर्मलाई छुट्टै डेरिभेटिभ गर्न पाउँछौँ, प्लसभन्दा पछाडिपट्टिको टर्मलाई छुट्टै डेरिभेटिभ गर्न पाउँछौँ। उसो भए मैले यो डी बाई डिएक्स छुट्टा छुट्टै दिइदिन्छु है त। यो डी बाई डिएक्स एउटा अगाडिपट्टिको यो साइन हाइपरबोलिक एक्सको पावरमा 1/2 यसलाई छुट्टै दिने, अनि त्यसै गरेर यो जुन पछाडिपट्टिको टर्म छ नि कस हाइपरबोलिक एक्सको पावरमा -1/2, त्यसलाई पनि के गर्ने, छुट्टै डेरिभेटिभ साइन दिइदिने। यसरी हामीले छुट्टा छुट्टै दिन पाउँछौँ है त। प्लस अथवा माइनस साइनले छुट्टाएको छ भने, मल्टिप्लाईले छुट्याउँदा माथि प्रडक्ट रुल लगाएका थियौँ। अब यो पछि हाम्रो जुन 1/2 छ यो कहाँ छ, होल पावरमा छ। यदि होल पावरमा छ भने त्यति बेला हामीले पावर रुल लगाउनुपर्छ। अब मैले यहाँ पावर रुलको फर्मुला लेखिदिन्छु है त। यदि एक्सको पावरमा एन यति छ भने यो भनेको एन इन्टु एक्सको पावरमा एन माइनस 1 हुन्छ। यो भनेको चाहिँ के हो त, हाम्रो पावर रुल हो। अब पावर रुल लगाउनको लागि जुन कन्डिसन हुन्छ नि त्यो कन्डिसन चाहिँ हामीले मिट गर्नै पर्यो है त। धेरैजनाको अर्को रङ हुने भनेको यतै हो, डाइरेक्टली के गरिदिनुहुन्छ, पावर रुल लगाइदिनुहुन्छ क्या है, सिधै लगाउन मिल्दैन। पावर रुल लगाउनको लागि के हुनुपर्छ भन्दाखेरि एकचोटि यो फर्मुलामा हेर्नु होला है। यहाँ के छ, बेसमा एक्स छ, एक्सको पावरमा एन छ। माथि हेर्ने हो भने एक्सको ठाउँमा साइन हाइपरबोलिक एक्स छ अनि एनको ठाउँमा 1/2 छ, ठिक छ। बेसको काम केले गर्दैछ, एक्सले गर्दैछ। यदि बेसमा एक्स छ भने डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा हुनपर्छ, अनि मात्र हामीले पावर रुल लगाउन पाउँछौँ। बेसमा जे छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्ने। उसो भए माथि हेर्नुहुन्छ भने बेसमा कति छ, साइन हाइपरबोलिक एक्स छ। साइन हाइपरबोलिक एक्स छ भने डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो, साइन हाइपरबोलिक एक्सकै रेस्पेक्टमा हुनु पर्यो। त्यही भएर मैले डी साइन हाइपरबोलिक एक्सको पावरमा 1/2लाई जस्ताको त्यस्तै लेख्छु, मुनि डिएक्स नलेखेर डी साइन हाइपरबोलिक एक्स लेख्छु। यस्तो किन गरे होला, किन भन्दाखेरि बेसमा कति छ, साइन हाइपरबोलिक एक्स, डेरिभेटिभ पनि साइन हाइपरबोलिक एक्सकै रेस्पेक्टमा गर्नुपर्छ यो फर्मुला युज गर्नको लागि। अब यो टर्म त थिएन, हामीले आफै थपेको हो, यो क्यान्सल होस् भनेर डिभाइड भन्दा मुनि यस्तो कुरा थप्यौँ भने सेम त्यसलाई नै डिभाइड भन्दा माथि पनि लेखिदिने, किनकि अब यसले यसलाई क्यान्सल गरोस् भनेर है, क्यान्सल गर्न चाहिँ भएन। अनि यो जुन हामीले छोडेको डिएक्स थियो त्यसलाई चाहिँ यसको मुनि लेखिदिन्छौँ, ठिक छ। यति गर्न सक्नुहुन्छ होला है त, किन गरेको बुझिहाल्नुभयो पावर रुल लगाउनको लागि। अब यतापट्टि पनि त्यही नै गरौँ है त। प्लस भन्दा यतापट्टि हेर्नुभयो भने बेसमा कति छ, कस हाइपरबोलिक एक्स। उसो भए अब मैले चाँडो चाँडो गरेँ है त, मैले डेरिभेटिभ पनि के को रेस्पेक्टमा गर्नुपर्छ, कस हाइपरबोलिक एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। किन? किनकि पावर रुल लगाउनको लागि बेसमा जे छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। अनि यहाँ into d cos hyperbolic x थपेको पनि बुझ्नुभयो होला, किन थपेको त, यो टर्म र यो टर्म क्यान्सल होस् अनि हाम्रो माथि जे कुरा थियो त्यही नै बाँकी होस् भनेर।
ल, यति गर्नुपर्छ है पावर रुल लगाउनुभन्दा अगाडि। अब बल्ल हामीले पावर रुल लगाउन पाउँछौँ। पावर रुलले के भन्छ? पावरमा भएको कुरा अगाडि आउँछ। पावर रुल केमा लगाउने हो? यतिमा, यतिमा पावर रुल लाग्छ है। पावर रुलको अनुसार पावरमा भएको एन अगाडि आउँछ भनेपछि पावरमा भएको 1/2 अगाडि आउने भयो। पावरको 1/2 अगाडि आयो। अनि एक्सको पावरमा एन माइनस वान हुन्छ। अहिले एक्सको ठाउँमा साइन हाइपरबोलिक एक्स छ भने यसको पावरमा एन माइनस वान हुन्छ। एन भनेको 1/2 छ, माइनस वान चाहिँ फर्मुलाको भयो है। अब यसको डेरिभेटिभ गरौँ है त। यतापट्टि के छ? हामीलाई चाहिँ साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ गर्नुपर्ने छ। साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? कस हाइपरबोलिक एक्स हुन्छ, त्यही लेखिदिने। अनि प्लस अब यसमा आउँ। यसमा फेरि के गर्नु पर्यो? पावर रुल लगाउनु पर्यो। पावर रुलको अनुसार पावरको -1/2 अगाडि आउँछ। अनि हाम्रो जुन बेसमा भएको कस हाइपरबोलिक एक्स छ, यसको पावर एकले घट्छ। अघि पावरमा -1/2 थियो, अब -1 हुने भयो। पावर एउटाले घट्यो किनकि पावरमा एन माइनस वान हुन्छ। अनि अब यहाँ डेरिभेटिभ गर्नु पर्यो कस हाइपरबोलिक एक्सको। कस हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? साइन हाइपरबोलिक एक्स हुन्छ है। कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, तर कस हाइपरबोलिक एक्सको चाहिँ साइन हाइपरबोलिक एक्स हुन्छ है त। ल, अब यति भइसकेपछि हामीले यसलाई फर्दर सिम्प्लिफाई गर्छौँ अनि छोडिदिन्छौँ। ल, अब यो अगाडिको 1/2 जस्ताको त्यस्तै, अनि यसलाई सल्भ गर्नुभयो भने साइन हाइपरबोलिक अनि 1/2 माइनस वानलाई सल्भ गर्नुभयो भने, 1/2 माइनस वानलाई सल्भ गर्नुभयो भने मुनि टूलाई एलसिएम लिने, वान, यो टूले यता वानलाई मल्टिप्लाई गर्छ, माइनस टू हुने भयो। यो भनेको -1/2 आउँछ है त। ठिक छ। यदि 1/2 माइनस वानलाई ल सिधै यदि यस्तो क्यालकुलेसन आउँछ नै होला, आउँदैन भने क्यालकुलेटरमा हान्नुभयो भने यो भनेको -1/2 आउँछ। अब यहाँ होल पावरमा -1/2 लेख्नु भनेको र एचको पावरमा -1/2 लेख्नु एउटै कुरा हो। अनि यो एक्सलाई जस्ताको त्यस्तै लेखेँ। यसमा कन्फ्युज नहुनु होला है। होल पावर भनेकै हाइपरबोलिकको पावरमा जे छ नि त्यही कुरा हो। यदि कन्फ्युज हुनुहुन्छ भने ल एकछिनको लागि मैले यसलाई जस्ताको त्यस्तै लेखेँ। 1/2 माइनस वान भनेको -1/2 हुन्छ। अनि यतापट्टिको जुन कस हाइपरबोलिक एक्स छ, यसलाई जस्ताको त्यस्तै लेखेँ। अब यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस माइनस भयो, अनि 1/2 छँदैछ। अब पछाडिपट्टि कति छ? -1/2 माइनस वान छ, त्यसलाई क्यालकुलेटरमा हानेर सिम्प्लिफाई गर्नुभयो भने -3 डिभाइडेड बाई टू आउँछ। मैले सिधै लेखिदिएँ है। बुझ्नु भएन कसरी भयो भनेर जान्न चाहनुहुन्छ भने बरु सोद्धा भयो, मैले भनिदिन्छु। ल, यो नै के भयो त? हाम्रो आन्सर भयो। ठिक छ, यत्तिकै फर्ममा लेखिदिँदा हुन्छ, अथवा यो पछि फेरि तपाईँहरूलाई पावरमा चाहिँ माइनस नराखौँ, पावरको माइनसलाई प्लस गराउन चाहनुहुन्छ भने माथि भएको टर्मलाई मुनि पठाउन सक्नुहुन्छ। भन्नाले मैले के भनेको भन्दा यत्तिकै छोडिदिँदा पनि हुन्छ एक्जाममा। यो पछिको स्टेप गर्न तपाईँहरूलाई यदि गाह्रो लाग्यो भने, यदि सक्नुहुन्छ भने चाहिँ गर्दा झन् राम्रो। के भन्दाखेरि मैले यो जुन साइन हाइपरबोलिक एक्सको पावरमा -1/2 छ नि, पावरको -1/2लाई प्लस गराउनको लागि त्यो साइन हाइपरबोलिक एक्सलाई मैले मुनि ल्याइदिएँ। डिभाइडभन्दा मुनि आयो भने पावरको -1/2 अब +1/2 हुन्छ क्या। अनि बाँकी कति भयो माथि? कस हाइपरबोलिक एक्स बाँकी भयो माथि। अनि यो टू त पहिलेदेखि मुनि थियो भनेपछि यहाँ टू लेखिदिएँ मैले। ठिक छ। अनि यतापट्टि पनि के भयो? माइनस कस हाइपरबोलिक एक्सको पावरमा -3/2 थियो, त्यो पावरको -3/2लाई प्लस गराउनको लागि मैले के गरिदिएँ? त्यसलाई चाहिँ डिभाइडभन्दा मुनि ल्याइदिएँ डिनोमिनेटरमा, भनेपछि प्लस भयो। माथि के बाँकी भयो? साइन हाइपरबोलिक एक्स, हाइपरबोलिक। अनि यो अगाडिको टू जस्ताको त्यस्तै सेम नै छोडिदिने। ठिक छ, यो
हामीले त्यो 1/2लाई चाहिँ कमन लिन मिल्दैन?
मजाले मिल्छ है। अब यो पछि हामीले दुइटैमा 1/2 देख्यौँ भनेपछि 1/2लाई कमन पनि लिइदिउँ है त। यो अगाडिपट्टि हेर्नुभयो भने यहाँ पनि टू छ, यहाँ पनि टू छ, तर टू डिभाइडमा छ भने यो भनेको 1/2 भयो। ल, मैले 1/2लाई कमन लिएँ भने यो भनेको कति हुन्छ? कस हाइपरबोलिक एक्स अनि होल डिभाइडमा अब यो साइन हाइपरबोलिक एक्सको पावरमा 1/2 छ नि, पावरमा 1/2 भनेको के हो? रुट अन्डर हो क्या। भनेपछि मैले root under sine hyperbolic x भनेर लेखिदिएँ। ठिक छ, 1/2को ठाउँमा स्क्वायर रुट हालेको बुझ्नुहुन्छ होला। अनि यता माइनस, यतापट्टि के बाँकी छ? एउटा साइन हाइपरबोलिक एक्स बाँकी छ। अनि टू चाहिँ हाम्रो कमनमा गइसक्यो। अब हामीले कस हाइपरबोलिक एक्सको पावरमा 3/2 छ नि, यसलाई कसरी लेख्न सक्छौँ मैले भनिदिन्छु, हेर्नु है त।
सुरुमा यता सिम्प्लिफाई गरेर देखाउँछ है। कस हाइपरबोलिक एक्स छ अनि यसको पावरमा 3/2 छ। 3/2लाई मैले 3 इन्टु 1/2 लेखेँ भने के फरक पर्छ? पर्दैन नि है। 3/2 भन्नु र 3 इन्टु 1/2 भन्नु एउटै हो नि। ओके, उसो भए मैले अब के गरिदिन्छु भन्दाखेरि कस अनि हाइपरबोलिक यो होल पावरमा लेख्नु र हाइपरबोलिकको पावरमा लेख्नु एउटै कुरा हो। मैले के गरिदिएँ भन्दाखेरि यो जुन 3 छ नि, यो 3लाई चाहिँ मैले हाइपरबोलिकको पावरमा ल्याएर राखिदिएँ। हाइपरबोलिकको पावरमा 3 लेखिदिएँ अनि यो जुन एक्स थियो यो एक्सलाई जस्ताको त्यस्तै लेखेँ। अब पावरको 3 अगाडि लेखिसकेँ भनेपछि पावरमा कति बाँकी भयो? 1/2 बाँकी भयो। ठिक छ। अब पावरमा 1/2 हुनु भनेको के हो? स्क्वायर रुट भनेपछि स्क्वायर रुटभित्र कति भयो? कस हाइपरबोलिक क्युब एक्स बाँकी भयो। उसो भए कस हाइपरबोलिक एक्सको पावरमा 3/2 भनेको कति रहेछ? Square root of cos hyperbolic cube x रहेछ। ठिक छ, स्क्वायर रुट अफ सिधै लेख्नुपर्छ, यो सिम्प्लिफाई गरेर राख्नु पर्दैन है। कस हाइपरबोलिक क्युब एक्स रहेछ। यदि यस्तो तपाईँहरूलाई गर्न गाह्रो लाग्छ, क्यालकुलेसन चाहिँ अप्ठ्यारो लाग्यो भने यो छोडिदिँदा नि हुन्छ है। माथिकै 3/2 लेखेरै मैले चाहिँ यो साइडमा रफको रूपमा लेख्थेँ। ल, अब यो क्वेसनमा यति नै हो यसको सोल्युसन। यदि हजुरहरूले चाहिँ बुझ्नु भएको छैन भने भन्नुहोला।
दाइ, हामीले त्यो माथिकै प्रोसेससम्म मात्रै छोडिदिँदा हुन्छ है?
मजाले मजाले। ल,
म आज नयाँ छु। अगाडि कति दिन पढाइ भइसक्यो सर?
अगाडि एक दिन चाहिँ हामीले पुरै 1 घन्टाकै क्लास गरेको हो, अर्को दिन चाहिँ आधी घन्टा जति मात्र भयो, अनि आज थर्ड क्लास हो।
ए अनि थर्ड क्लास अनि अगाडिको के के याद गर्नुपर्छ त्यो चाहिँ?
ए हस्, मैले रेकर्डेड भिडियोको लिङ्क पठाइदिन्छु नि है हजुरलाई।
ए धन्यवाद सर।
हस्,
हस्।
ल, अब यो क्वेसनमा प्रब्लम छैन भने अब हामी सी नम्बरमा जाउँ है त, यो आर्क भएको क्वेसनमा। ल, अब आर्क भएको क्वेसनमा त्यस्तो आर्क भनेको के हो बुझ्नुभयो भने सक्यो क्या। आर्क भनेको इन्भर्स हो। कुनै बेला तपाईँहरूलाई डाइरेक्टली इन्भर्सको फर्ममा नदिएर आर्क लेखेर दिएको हुनसक्छ। अब त्यति बेला तपाईँहरूलाई आर्क भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो क्या। अब यो क्वेसनलाई सल्भ गर्नको लागि सुरुमा हामीले क्वेसनलाई के गरौँ त, वाइले लेट गरौँ है त। सोल्युसन अनि let y is equal to हाम्रो क्वेसन भयो। अब आर्क भनेको इन्भर्स हो, जस्तै साइन अनि इन्भर्स एक्स यस्तो पावरमा -1 लेखेको छ भने त्यो भनेको इन्भर्स हो क्या। ओके, उसो भए अब आर्क के को अगाडि आएको छ त्यो कुरा हेर्न पर्यो। अहिले यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने आर्क के को अगाडि आएको छ? ट्यानको अगाडि। आर्क के को अगाडि आएको छ? ट्यानको अगाडि आएको छ भने आर्क ट्यान भनेको ट्यान इन्भर्स हो। आर्क ट्यान भनेको के हो? ट्यान अनि यसको पावरमा -1। यो भनेको आर्क ट्यान भनेकै ट्यान इन्भर्स भयो क्या। अनि यो पछि बाँकी भएको कुरालाई लेखिदिने, बाँकी कति छ? साइन हाइपरबोलिक एक्स छ। यति बुझ्नुहुन्छ, जे पनि टर्मको अगाडि आर्क लेखेको छ नि त्यो भनेको इन्भर्स हो। जस्तै यदि तपाईँहरूलाई आर्क साइन भनेर दियो भने यो भनेको साइन इन्भर्स हो भनेर बुझ्ने। ठिक छ, अहिलेको लागि आर्क ट्यानको अगाडि आएको छ भने त्यो भनेको ट्यान इन्भर्स हो। अब यति हामीले क्वेसनलाई सिम्प्लिफाई गरिसकेपछि अब सल्भ गर्न सकिहाल्छौँ है त। अब हामीले के गर्छौँ, differentiating both side with respect to x भन्छौँ अनि क्यालकुलेसन सुरु गर्छौँ। ल, अब यहाँ differentiating both side with respect to x we get. ल, अब लेफ्ट साइडपट्टि dy dx लेख्ने, लेफ्ट साइडपट्टि y छ, त्यसै गरेर राइट साइडपट्टि पनि dy dx लेख्ने, राइट साइडपट्टि कति छ? ट्यान इन्भर्स अनि साइन हाइपरबोलिक एक्स छ। ल, अब यसलाई सल्भ गरौँ है त। अहिले हामीसँग ट्यान इन्भर्स छ, ट्यान इन्भर्स, ट्यान इन्भर्स पछि जे पनि कुरा छ नि, जस्तै मैले यहाँ फर्मुला लेखिदिन्छु। यदि हामीलाई डेरिभेटिभ गर्न पर्यो के को, ट्यान इन्भर्स एक्सको भने ट्यान इन्भर्स एक्सको formula 1 divided by 1 plus x square हुन्छ है। यो चाहिँ 11 को फर्मुला हो। अनि मैले तपाईँहरूलाई यो इन्भर्सको डेरिभेटिभ गर्न ल कुनै बेला सोधिहाल्यो भने कसरी गर्ने भनेर पनि भनिदिन्छु है त। हामीले फर्मुला नै डिराइभ गर्नेछौँ। हामीसँग टोटल छवटा फङ्सनहरू छ, sine hyperbolic x, cos hyperbolic x, tan hyperbolic, यसरी छवटा छ। यो छवटैको चाहिँ हामीले अब क्लासमा गरेर भ्याउँदैनौँ, मैले एउटाको सिकाइदिन्छु अनि एउटाको सिकाइसकेपछि तपाईँहरूले मजाले बाँकी भएको फङ्सनहरूको डेरिभेटिभ निकाल्न सक्नुहुन्छ। यदि सक्नु भएन भने चाहिँ बरु भन्नु होला है। ल, अब अहिलेको लागि यो क्वेसन हेरौँ। यो चाहिँ फर्मुला डिराइभ गर्न परेन किनकि यो एउटा ट्रिगोनोमेट्रिक फङ्सन हो अनि ट्रिगोनोमेट्रिक फङ्सनको इन्भर्सवाला ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्न हामीले 11मा पढ्नुपर्छ, 12मा भनेको हाइपरबोलिक फङ्सन, यो डिराइभ गर्न चाहिँ सोध्दैन है त। ल, अब यो फर्मुला युज गर्नको लागि ट्यान इन्भर्स पछि जे पनि छ नि डेरिभेटिभ त्यसकै रेस्पेक्टमा हुनुपर्छ क्या। ट्यान इन्भर्स पछि एक्स छ, डेरिभेटिभ एक्सको रेस्पेक्टमा भयो। अब उसो भए यहाँ पनि के हुनु पर्यो, डेरिभेटिभ भइरहेको छ, ट्यान इन्भर्स छ, ट्यान इन्भर्स पछि कति छ, साइन हाइपरबोलिक एक्स छ। भनेपछि डेरिभेटिभ के को रेस्पेक्टमा हुन पर्यो, साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा हुन पर्यो। उसो भए मैले यहाँ मुनि डिएक्स नलेखेर के लेख्छु, डी अनि साइन हाइपरबोलिक एक्स लेख्छु, किन भन्दा ट्यान इन्भर्स पछि साइन हाइपरबोलिक एक्स छ। अब यो डी साइन हाइपरबोलिक एक्स यत्तिकै थप्न मिल्दैन, डिभाइड भन्दा मुनि लेख्नुभयो भने यहाँ डिभाइड भन्दा माथि पनि के गर्नुपर्छ, डी साइन हाइपरबोलिक एक्स भनेर लेख्नुपर्छ। अनि यो जुन हामीले छुटाएको डिएक्स छ यसलाई चाहिँ मैले यहाँ मुनि लेखिदिन्छु। ल, यति काम गरिसकेपछि हामीसँग ट्यान इन्भर्स पछि जे पनि कुरा थियो ठ्याक्कै त्यसकै रेस्पेक्टमा हामीले डेरिभेटिभ गरिरहेका छौँ भने अब हामीले फर्मुला युज गर्न पाउँछौँ। अब मैले फर्मुला युज गरिदिन्छु है त। फर्मुला के हुन्छ, फर्मुला भनेको 1 divided by 1 plus x square हुन्छ है। यतिमा हामीले फर्मुला युज गर्न पर्ने फर्मुला हुन्छ 1 divided by 1 plus x square. X square कति बेला भएको हो, ट्यान इन्भर्स पछि एक्स थियो, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भयो, बल्ल यहाँ एक्स स्क्वायर भएको हो। तर अहिलेको लागि ट्यान इन्भर्स पछि साइन हाइपरबोलिक एक्स छ, डेरिभेटिभ पनि साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा भइरहेको छ भने एक्स स्क्वायर नभएर के हुन्छ, साइन हाइपरबोलिक एक्सको होल स्क्वायर हुने भयो, ठिक छ। अनि हामीसँग पछाडिपट्टि के छ त, साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ गर्न पर्ने छ, त्यसको डेरिभेटिभ हुन्छ कस हाइपरबोलिक एक्स। ल, अब यति भइसकेपछि यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्छौँ। माथि 1 into cos hyperbolic x भयो, त्यो भनेको कस हाइपरबोलिक एक्स नै हुन्छ। मुनि कति भयो, 1 plus sine hyperbolic square x हुन्छ। ल, अब यहाँ तपाईँहरूलाई एउटा फर्मुला थाहा हुनुपर्छ। सकेसम्म यही स्टेपमा छोडिदिँदा पनि रङ त केही भएको छैन होइन, तर मार्क्स काट्ने सम्भावना चाहिँ हुन्छ। हामीले यो पछि एउटा स्टेप अझ फेरि गरिदिनुपर्छ। अब त्यो के हो मैले यहाँ भनिदिन्छु है त, त्यसको लागि फर्मुला थाहा हुनुपर्छ। हामीलाई ट्रिगोनोमेट्रिक फङ्सनमा के थाहा छ भन्दा यदि हामीले sine square x plus cos square x गऱ्यौँ भने 1 हुन्छ। यो ट्रिगोनोमेट्रिक फङ्सनमा यस्तो हुने हो, ट्रिगोनोमेट्रिक फङ्सनको एउटा आइडेन्टिटी हो यो भनेको। त्यसै गरेर हाइपरबोलिक फङ्सनमा पनि एउटा आइडेन्टिटी छ। हाइपरबोलिक फङ्सनमा के हुन्छ भन्दा यदि हामीले cos hyperbolic square x minus sine hyperbolic square x गऱ्यौँ भने यसको भ्यालु चाहिँ 1 हुन्छ है। यो दुईवटा मैले फरक फरक आइडेन्टिटीहरू लेख्थेँ, एउटा चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनको जुन तपाईँहरूलाई थाहा नै छ, अनि यो जुन मैले मुनि लेखेको वाला छ नि यो चाहिँ नयाँ हो, यो चाहिँ तपाईँहरूलाई बाह्रमा थाहा हुनुपर्छ है। Cos hyperbolic square x minus sine hyperbolic square x भनेको कति हुन्छ त, 1 हुन्छ। अब हामीले यही कुरा युज गरेर चाहिँ यतापट्टि एउटा स्टेप अझै के गर्छौँ त, फर्दर सिम्प्लिफाई गर्छौँ है त। ल, अब यहाँ फर्मुला हेर्ने हो भने is equal to माथिको कस हाइपरबोलिक एक्स जस्ताको त्यस्तै हुन्छ, मुनि 1 plus sine hyperbolic square x छ क्या। यदि मैले यो जुन हाम्रो सेकेन्ड फर्मुला छ नि 12मा पढ्नुपर्ने, यो फर्मुलाबाट अगाडिपट्टिको कस हाइपरबोलिक स्क्वायर एक्सलाई चाहिँ यतैपट्टि राखेर राइट साइडपट्टि 1 छ, अनि यो अगाडिपट्टिको माइनस साइन हाइपरबोलिक स्क्वायर एक्सलाई उता राइट साइडपट्टि लग्यो भने के हुन्छ, plus sine hyperbolic square x हुन्छ नि है, यति हुन्छ नि। ओके, उसो भए 1 plus sine hyperbolic square x भन्नु र कस हाइपरबोलिक स्क्वायर एक्स भन्नु एउटै रहेछ कि नै? एउटै हो नि है, फर्मुला हो। त्यही भएर मैले यो 1 प्लस साइन हाइपरबोलिक स्क्वायर एक्सको ठाउँमा चाहिँ कस हाइपरबोलिक स्क्वायर एक्स लेखिदिन्छ है त, ठिक छ। ल, अब यति भइसकेपछि यहाँ के गर्ने, कस हाइपरबोलिक एक्स माथिको एउटाले मुनिको एउटालाई क्यान्सल गर्छ, भनेपछि 1 divided by cos hyperbolic एक्स हुन्छ। अनि 1 बाई कस हाइपरबोलिक एक्स भनेको कति हुन्छ? सेक हाइपरबोलिक एक्स हुन्छ। यो नै हाम्रो के भयो त? डेरिभेटिभ भयो। ल, यसमा केही नबुझ्नु भएको, कुनै स्टेपमा यदि कन्फ्युजन भयो भने भन्नु होला। यो चाहिँ नयाँ आइडेन्टिटी हो, यसलाई चाहिँ याद गर्नु होला है त। Cos hyperbolic square x minus sine hyperbolic square x भनेको 1 हुन्छ। यो मैले सुरुको क्लासमा जुन पिडिएफ पठाइदिएको थिएँ नि, त्यसमा मैले लेखिदिएको छु। ल, अब यसमा पनि प्रब्लम छैन भने हामी अब अर्को एउटा दुईटै साइडपट्टि लग लिएर सल्भ गर्नुपर्नेवाला क्वेसन गरौँ। अनि हामीले जुन सेकेन्ड क्लासमा बिचमा छोडेकोवाला क्वेसन थियो नि, छुटेकोवाला, त्यो क्वेसनलाई पनि कम्प्लिट गर्नेछौँ। अनि एउटा ल्याङ्ग्वेजवाला क्वेसन पनि सल्भ गर्छौँ है त। ल, अब उसो भए एउटा क्वेसन अझ सल्भ गरौँ।
सर, त्यो पिडिएफमा चाहिने जति फर्मुला सब रहेछ है?
सबै चाहिने भन्दा धेरै छ अझ। मैले डेरिभेटिभको लागि मात्र नभएर क्यालकुलसमा पछि गएर हामीलाई जुन सिम्पल 9, 10 अनि 11 को यो फर्मुलाहरू चाहिन्छ नि, त्यो पनि लेखिदिएको छु है। इन्टिग्रेसनको फर्मुला चाहिँ छैन त्यहाँ छुट्टै, अब इन्टिग्रेसन सुरु गरेपछि मैले त्यहाँ प्रोभाइड गरिदिन्छु। अनि त्यहाँ जति पनि फर्मुलाहरू छ जो सबै चाहिँ डेरिभेटिभमा युज हुँदैन, पछाडिको एक्सर्साइजहरूमा युज हुन्छ। मैले अगाडि नै प्रोभाइड गरिदिएको छु है त। जति चाहिन्छ त्योभन्दा धेरै छ।
दाइ, हाम्रो यो डेरिभेटिभ छ नि, कहिलेसम्म सकिन्छ यो कोर्स चाहिँ?
हजुर, डेरिभेटिभ आज सकिन्छ है, आज सकिन्छ। भोलिबाट हामीले एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्छौँ। यो हप्ताभरि चाहिँ हामीले क्यालकुलस पढ्छौँ, बिहिबारसम्म पढ्ने हो। बिहिबार बेलुका चाहिँ मैले तपाईँहरूलाई अब जे जे पढाएको छौँ त्यहाँबाट क्वेसनहरू मिलाएर बनाइदिन्छु, अनि त्यो बिहिबार बेलुका पठाइदिन्छु, तपाईँहरूले गर्ने। आयो भने ठिक छ, आएन भने त्यही क्वेसनहरू हामीले शुक्रबार प्र्याक्टिस गर्छौँ क्लासमा है। अनि अर्को हप्ता चाहिँ फेरि एकचोटि अल्जेब्रा गर्छौँ। यसरी मिलाएर पढौँ न, किनकि सबै ठाउँमा क्यालकुलस सुरु गरिसकेको छैन, कुनै कुनै कलेजमा चाहिँ अब सुरुदेखि नै पढाइरहेको होला, त्यही भएर। ल, अब अहिलेको लागि अर्को क्वेसनमा जाउँ है त। Find the derivative of. ल, यस्तो खाले क्वेसन चाहिँ अब तपाईँहरूको फर्स्ट टर्ममा छुट्दै छुट्दैन है, मैले सुरुकै क्लासमा भनिसकेको छु। अब एउटा क्वेसन गरेर हेरौँ। ओके, लग एक्सको पावरमा कति छ? Sine hyperbolic x. धेरै टाइम नलाग्नेवाला क्वेसन लिउँ, किनकि हामीलाई अरू पनि गर्नु छ नि त अस्तिको छुटेकोवाला। जस आइडिया भएपछि तपाईँहरूले गर्न सक्नुहुन्छ मजाले, अनि फर्मुलाहरू याद छ भने पुग्छ कि डेरिभेटिभमा है त। ल, अब यो क्वेसनमा कसरी थाहा पाउने दुइटै साइडपट्टि लग लिने भनेर भन्दाखेरि मैले सुरुकै क्लासमा भनेको थिएँ, यदि एक्सपोनेन्सियल फङ्सन होइन, त्यो बाहेक कुनै अरू फङ्सन हो भने, एक्सपोनेन्सियल फङ्सन भन्नाले जस्तै ई को पावरमा साइन हाइपरबोलिक एक्स, ई को पावरमा tan hyperbolic x by 2, यस्तो फङ्सन होइन रे, यिनीहरूको डेरिभेटिभ कसरी गर्ने हो हामीले सेकेन्ड क्लासमा पढिसक्यौँ है त। त्यो होइन भने अर्को टाइपको फङ्सन के छ हामीसँग? मुनि एउटा फङ्सन छ लगेरिथमिक फङ्सन, अनि त्यसको पावरमा अर्को फङ्सन छ ट्रिगोनोमेट्रिक फङ्सन। एक्सपोनेन्सियल फङ्सन बाहेक अरू जुनसुकै फङ्सन होस्, त्यति बेला हामीले के गर्छौँ भन्दा क्वेसनलाई सुरुमा वाइले लेट गर्ने, दुइटै साइडपट्टि लग लिने हो। क्वेसनलाई वाइले लेट किन गर्ने भनेको भन्दाखेरि अब त्यो कुरा यहाँ युज हुन्छ क्या। दुइटै साइडपट्टि लग लिनको लागि हामीलाई अगाडिपट्टि त केही न केही भेरिएबल चाहियो नि त। अब वाइले लेट गरेका छौँ भने हामीले लग वाइ लेख्न पायौँ क्या। त्यही भएर मैले सुरुदेखि नै तपाईँहरूलाई वाइले लेट गर्ने बानी बसाएको। ल, अब उसो भए हामीले यो क्वेसन सल्भ गर्ने बेला सुरुमा क्वेसनलाई के गर्ने? वाइले लेट गर्ने। सोल्युसन अनि let y is equal to भनेर कति छ त? लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स छ। अब लेफ्ट साइडपट्टि पनि हामीसँग के छ? भेरिएबल छ, वाइ छ। भनेपछि बल्ल हामीले taking log on both sides भन्न पायौँ क्या। हामीसँग दुईवटा साइडहरू भयो नि त। ल, अब त्यही काम गर्ने है त। अब हामीले के भन्छौँ त? Taking log on both sides, taking log on both sides, both sides, अनि we get. ल, अब लेफ्ट साइडपट्टि हामीसँग वाइ छ, इक्वल टु भन्दा लेफ्ट साइडपट्टि वाइ छ भने लग वाइ भयो, राइट साइडपट्टि लग लिने अनि राइट साइडपट्टि कति छ लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स छ। ठिक छ, मैले के गरेको भन्दाखेरि यहाँ पनि अगाडिपट्टि लग लिएँ, यो पछाडिपट्टि पनि लग लिएको क्या है, दुइटै साइडपट्टि लग लिएको। अनि मैले लग किन लिने भनेको थिएँ, हामीले जहिले पनि लग किन लिने हो, पावरमा भएको टर्मलाई अगाडि पठाउनको लागि लग लिने हो, किनकि यस्तो खाले फङ्सनको डेरिभेटिभ गर्नको लागि हामीसँग डाइरेक्ट फर्मुला छैन, पावरको टर्मलाई मुनि ल्याउनै पर्ने हुन्छ, त्यो मुनि ल्याउनको लागि हामीले लगको प्रपर्टी नै युज गर्नुपर्छ। ठिक छ, त्यही भएर हामीले लग लिएको। अब लग लिइसकेपछि लग किन लिएको भन्ने कुरा बुझ्नु भएको छ भने त्यो स्टेप पुरा गरिहाल्ने। हामीले यहाँ के गर्छौँ त, or log y is equal to भनेर अब यो जुन पावरमा भएको कुरा थियो नि साइन हाइपरबोलिक एक्स, पावरमा के थियो माथि क्वेसनमा हेर्नुभयो भने साइन हाइपरबोलिक एक्स हो, यो पावरमा भएको साइन हाइपरबोलिक एक्स के हुन्छ अगाडि आउँछ, पावरमा भएको साइन हाइपरबोलिक एक्स के हुन्छ अगाडि आउँछ। ल अब त्यो अगाडि आइसकेपछि के बाँकी भयो, लग अनि ब्राकेटमा लग एक्स बाँकी भयो, यसलाई चाहिँ के गर्ने पछाडिपट्टि लेख्ने, लग अनि ब्राकेटमा कति छ लग एक्स छ, यसलाई चाहिँ ब्राकेटमा लेख्ने है त। ल अब यति गरिसकेपछि बल्ल अब हामीले के भन्छौँ त differentiating both side with respect to x भन्छौँ अनि सल्भ गर्छौँ।
दाइ त्यो पावरवाला साइन हाइपरबोलिक एक्सलाई सिधै तल ल्याउँदा केही असर पर्दैन?
पर्दैन पर्दैन, यो लगको प्रपर्टी हो। लगको प्रपर्टी अनुसार यदि यस्तो छ भने लग छ अनि यहाँ ए छ अनि मानौँ ए को पावरमा बी छ भने यो जुन पावरको बी छ नि, यो पावरको बी चाहिँ के हुन्छ अगाडि आउँछ, पावरको बी अगाडि आउँछ अनि बाँकी के भयो लग ए बाँकी भयो, लग ए चाहिँ यतापट्टि हुन्छ है। यो चाहिँ मैले क्लास 11मा यदि हजुर पहिलेदेखि जोइन हुनुभएको थियो भने यो प्रुफ गरेर पनि देखाएको थिएँ। अब तर हामीलाई 12मा प्रुफ गर्न सोध्दैन, त्यही भएर सिधै अहिले प्रपर्टी मात्र भनिदिएँ है त। ठिक छ, ल यो चाहिँ प्रपर्टी हो है, पावरमा भएको कुरालाई सिधै अगाडि ल्याइदिने हो लग लिइसकेपछि, के पनि रङ हुँदैन। अब यतापट्टि चाहिँ डी बाई डिएक्स लेखौँ, हामीसँग लेफ्ट साइडपट्टि कति छ लग वाइ छ, अनि त्यसै गरेर is equal to यता पनि डी बाई डिएक्स लेखौँ अनि राइट साइडपट्टि चाहिँ कति छ त sine hyperbolic x into log अनि ब्राकेटमा कति छ लग एक्स छ। Differentiating both side with respect to x भनिसकेपछि डी बाई डिएक्स लेखेको है त। अब लेफ्ट साइडपट्टि हेरौँ है त। लेफ्ट साइडपट्टि लगारिथमिक फङ्सनको डेरिभेटिभ गर्न पर्ने थियो, के अरे गर्न पर्ने छ। यहाँ हेर्नुभयो भने लग वाइ छ। लगारिथमिक फङ्सनको डेरिभेटिभ गर्नुपर्ने बेला लग पछि जे पनि हुन्छ नि हामीले डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्न पर्छ क्या। लग पछि जे पनि छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्ने। अब लग पछि वाइ छ भने अहिले हामीले डेरिभेटिभ के गर्छौँ वाइकै रेस्पेक्टमा गर्छौँ। मैले यहाँ डी बाई के अरे सुरुमा यतापट्टि लग वाइ छ अनि यहाँ मुनि चाहिँ डिएक्स छ नि, मैले एक्सको ठाउँमा वाइ लेखिदिन्छु, डिवाई लेखे जे होस्, किन भन्दाखेरि लग पछि वाइ छ, डेरिभेटिभ पनि वाइकै रेस्पेक्टमा गर्नुपर्छ फर्मुला लगाउनको लागि। अब यो डिवाई यत्तिकै लेख्न मिल्दैन, यो क्यान्सल होस् भनेर इन्टु डिवाई मैले माथि पनि लेखेँ अनि हाम्रो जुन यो माथि छोडेको वाला डिएक्स थियो यसलाई चाहिँ मैले यहाँ मुनि लेखिदिन्छु है। यति काम गर्नुपर्छ लेफ्ट साइडपट्टि। अब राइट साइडपट्टि हेर्नुभयो भने जहिले पनि यदि तपाईँहरूले दुइटै साइडपट्टि लग लिएर क्वेसनलाई सल्भ गर्नु भएको छ भने प्रडक्ट रुल नै युज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि तपाईँहरूले लग लिएर सल्भ गर्नु भएको छ भने पावरको टर्म अगाडि आएको हुन्छ अनि दुईवटा छुट्टा छुट्टै फङ्सनहरू मल्टिप्लाईको फर्ममा बनेको हुन्छ। यहाँ हेर्नुभयो भने अगाडि साइन हाइपरबोलिक एक्स छ, यो भनेको हाइपरबोलिक फङ्सन हो। अनि पछाडिपट्टि हेर्नुभयो भने लगवाला फङ्सन छ, त्यो भनेको लगारिथमिक फङ्सन हो। दुईवटा छुट्टा छुट्टै फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ भने हामीले के गर्नुपर्छ, प्रडक्ट रुल लगाउनुपर्छ। उसो भए प्रडक्ट रुल लगाउँ है त। पावरमा भएको कुरा एउटा फङ्सन हो, पावरमा थियो हामीसँग साइन हाइपरबोलिक एक्स, भनेपछि यो साइन हाइपरबोलिक एक्स भनेको एउटा फङ्सन भयो हाम्रो लागि, अनि यो जुन पछाडिपट्टिको लग अनि लग एक्स बाँकी भएको टर्म थियो त्यो भनेको अर्को फङ्सन भयो। यसरी छुट्याउने, पावरमा भएको एउटा फङ्सन, बाँकी भएको अर्को फङ्सन। अब प्रडक्ट रुलले के भन्छ, अगाडिको फङ्सनलाई एकछिन जस्ताको त्यस्तै लेख्ने अनि पछाडिको फङ्सनको डेरिभेटिभ गर्ने। पछाडिको फङ्सन छ लग अनि ब्राकेटमा लग एक्स, अनि त्यसपछि प्लस लेखेर अब पछाडिको फङ्सनलाई जस्ताको त्यस्तै लेख्ने अनि अगाडिको फङ्सनको चाहिँ डेरिभेटिभ गर्ने। अगाडिको फङ्सन कति छ, साइन हाइपरबोलिक एक्स। यति चाहिँ मैले प्रडक्ट रुल लगाएको जुन माथि पनि लेखिदिएको छु है त। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। यतापट्टि चाहिँ के भयो, लग पछि वाइ छ, डेरिभेटिभ पनि वाइको रेस्पेक्टमा भइरहेको छ भने लग वाइको डेरिभेटिभ 1 बाई वाइ हुन्छ। लग एक्सको 1 बाई एक्स हुन्छ भने लग वाइको 1 बाई वाइ हुन्छ। अनि बाँकी के रह्यो, डिवाई बाई डिएक्स। हामीलाई निकाल्नुपर्ने यही नै हो है, डिवाई बाई डिएक्स। अनि राइट साइडपट्टि हेर्नुभयो भने साइन हाइपरबोलिक एक्स जस्ताको त्यस्तै। अब लगको डेरिभेटिभ गर्नुपर्ने छ। लगको डेरिभेटिभ मैले भर्खरै अगाडि गर्न सिकाइहालेँ है। लगको डेरिभेटिभ गर्नुपर्ने बेला हामीले के गर्ने रहेछौँ, लग पछि जे पनि छ डेरिभेटिभ त्यसकै रेस्पेक्टमा गर्ने। उसो भए यहाँ हेर्नुभयो भने लग पछि के छ, लग एक्स। लग पछि लग एक्स छ भने डेरिभेटिभ के को रेस्पेक्टमा गर्नुपर्छ, लग एक्सकै रेस्पेक्टमा गर्नुपर्छ है, लग एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। त्यही भएर मैले डी लेखेँ अनि लग, यही क्वेसन अस्ति गरे त होइन नि, किन त्यस्तै त्यस्तै लागिरहेको मलाई।
भाइ, सेम क्वेसन छ, अर्को गर्नु भइरहेको थियो, यनको पावर एन एक्स पावर वाला।
यो क्वेसन हामीले अस्ति गरेका थियौँ र?
हजुर।
अस्ति एउटा गर्दै थियौँ, त्यो नेटको कारणले चाहिँ गर्न सकेनौँ।
ए, त्यो त मैले कन्टिन्यू गरिदिइहाल्छु कि, यही गरे जस्तो नि लाग्यो तर होइन होला। ल ठिकै छ, केही भएन। ल अब हेर्नु है, लग पछि लग एक्स छ भने हामीले डेरिभेटिभ पनि लग एक्सकै रेस्पेक्टमा गर्छौँ है त। उसो भए मैले मुनि यो जुन डिएक्स छ, डिएक्स नलेखेर डी अनि लग एक्स लेखेँ, किनकि लग पछि लग एक्स थियो, डेरिभेटिभ पनि लग एक्सकै रेस्पेक्टमा गरेको। अब यो डी लग एक्स यत्तिकै थप्न मिल्दैन, यो क्यान्सल होस् भनेर मैले माथि पनि लेखिदिएँ है त। डी लग एक्सलाई माथि पनि लेखिदिएँ अनि यो जुन हाम्रो छुटेको डिएक्स थियो यसलाई चाहिँ यहाँ लेखिदिन्छु। अनि यता प्लस भन्दा अब यो टर्ममा हेरौँ, यतापट्टि हेर्ने हो भने प्लस लग अनि ब्राकेटको लग एक्स जस्ताको त्यस्तै, अनि डेरिभेटिभ गर्नुपर्ने छ साइन हाइपरबोलिक एक्सको। साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ चाहिँ कस हाइपरबोलिक एक्स हुन्छ है त। ल अब यो पछि 1 by y into dy by dx भयो लेफ्ट साइडपट्टि, अनि राइट साइडपट्टि चाहिँ साइन हाइपरबोलिक एक्स छ। अनि अब यसको डेरिभेटिभ कति हुन्छ, लग वाइको डेरिभेटिभ 1 बाई वाइ हुन्छ भने लग लग एक्सको कति हुन्छ, 1 बाई लग एक्स हुन्छ है त। 1 बाई लग एक्स हुन्छ। लग पछि जे पनि छ डिभाइडमा त्यो आउँछ। जस्तै लग पछि वाइ थियो अनि 1 बाई वाइ भयो, यहाँ पनि लग पछि लग एक्स छ भनेपछि 1 बाई लग एक्स भयो। अनि यो पछाडिपट्टि चाहिँ के छ फेरि, लग एक्सको डेरिभेटिभ गर्नुपर्ने छ। लग एक्सको डेरिभेटिभ गर्नुपर्ने बेला चाहिँ के भइरहेको छ भन्दा लग पछि एक्स छ, डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भइरहेको छ भने लग एक्सको डेरिभेटिभको फर्मुला कति हुन्छ, 1 बाई एक्स हुन्छ। हामीले सिधै लेख्न पायौँ। अनि प्लस भन्दा यतापट्टिको टर्मलाई जस्ताको त्यस्तै लेख्थ्यौँ, लग अनि ब्राकेटमा log x into cos hyperbolic एक्सलाई। ल अब यत्तिकै छोड्ने होइन है, डेरिभेटिभ गरेर त सकायौँ, तर हामीलाई जे कुरा निकाल्नु पर्ने थियो त्यो अझै हामीले कम्प्लिटली निकाल्न सकेको छैन। हामीले निकाल्नुपर्ने डिवाई बाई डिएक्स हो, तर हामीले डिवाई बाई डिएक्सलाई एक्लै बनाएको छैन। त्यही भएर मैले लेफ्ट साइडपट्टि भएको डिवाई बाई डिएक्सलाई अब एक्लै बनाउँछु। यो स्टेप नछुट्याउनु होला है। अब डिवाई बाई डिएक्सलाई एक्लै बनाउने बेला यहाँ लेफ्ट साइडपट्टि जहिले पनि वाइ बाँकी भएको हुन्छ डिभाइडमा, यो वाइलाई चाहिँ हामीले राइट साइडपट्टि पठाउनुपर्छ। राइट साइडपट्टि पठाउने बेला वाइले मल्टिप्लाई गर्छ अनि ब्राकेटमा कति छ हामीसँग, sine hyperbolic x divided by x into log x भयो है, अलिकति मिलाएर लेखेको। अनि प्लस यतापट्टिको लग अनि ब्राकेटमा log x into cos hyperbolic x जस्ताको त्यस्तै। ल अब यतिमै छोड्ने होइन, फेरि लास्टमा एउटा काम गरिदिने, वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने है। त्यो भ्यालु लेख्न छुट्याउनु भयो भने 0.5 मार्क्स काटिन्छ। यो वाइको ठाउँमा वाइको भ्यालु लेख्नुपर्छ। वाइ भनेको के हो, हाम्रो क्वेसन भनेकै वाइ हो। हेर्नु त, हामीले सुरुमा let y is equal to भनेर क्वेसनलाई why let गरेका थियौँ। उसो भए वाइ भनेको के रहेछ, लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स रहेछ। वाइ भनेको के रहेछ, लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स रहेछ। यति लेखिदिने अनि वाइको ठाउँमा भ्यालु लेखिसकेपछि यो जुन अगाडिपट्टिको कुरा छ नि यसलाई चाहिँ जस्ताको त्यस्तै कपी गरिदिने यसरी। ल यति भएपछि यो नै हाम्रो के भयो त, आन्सर भयो। यो सक्यो है त। ल अब बल्ल हामी आज यति नै क्वेसन गऱ्यौँ। अब हामीले जुन अस्ति एउटा क्वेसन छोडेका थियौँ नि त्यो क्वेसनलाई कम्प्लिट गर्छौँ। त्योभन्दा पहिला मैले जुन एउटा ल्याङ्ग्वेजवाला क्वेसन लेखिदिएको थिएँ त्यो क्वेसन भनिदिन्छु अनि बल्ल हामीले त्यो बाँकी भएको क्वेसनलाई कम्प्लिट गर्नेछौँ है त।
दाइ यसको लास्ट स्टेप बुझाउनु न, मलाई बुझेन अलि।
ए, एकछिन है, एकछिन।
यो वाला भन्नुभएको यो?
हो, सेकेन्ड लास्ट र लास्ट।
ए ओके। यहाँ मैले यो जुन यतापट्टि लेफ्ट साइडपट्टिको वाइ छ नि, यो वाइलाई चाहिँ इक्वल टु भन्दा राइट साइडपट्टि लगेँ। इक्वल टु भन्दा राइट साइडपट्टि लग्ने बेला वाइले मल्टिप्लाई गर्छ। जस्तै यदि तपाईँले चाहिँ त्यहाँ धेरै टर्म भएर नबुझ्नु भएको होला, 1 by y is equal to 2 छ अरे, अनि यसलाई सल्भ गर्दै हुनुहुन्छ भने 1 is equal to यो यतापट्टिको वाइलाई उता राइट साइडपट्टि लग्ने बेला के हुन्छ, वाइले मल्टिप्लाई गर्छ 2लाई, वाइले माथि मल्टिप्लाई गर्छ।
अनि यसलाई वाइले माथि
त्यसै गरेर यहाँ पनि के भएको भन्दा यो जुन डिभाइडमा भएको वाइ थियो नि, यसलाई मैले राइट साइडपट्टि लग्ने बेला वाइले मल्टिप्लाई गर्यो, वाइले मुनि 2लाई मल्टिप्लाई गरे जस्तै राइट साइडपट्टि जे पनि टर्म थियो त्यसलाई मल्टिप्लाई गर्यो वाइले। अनि अर्को कन्फ्युज हुन सक्नु भएको भनेको यहाँ होला sine hyperbolic x into 1 into 1 भनेको साइन हाइपरबोलिक एक्स नै हुन्छ।
अनि अर्को
अनि मुनि लग एक्स इन्टु एक्स छ, त्यो भनेको एक्स इन्टु लग एक्स भनेर लेखिदिएको क्या मैले है।
अनि है यो
यो एक्सलाई चाहिँ अगाडि लेखेँ, लग एक्सलाई चाहिँ पछाडि लेखिदिएँ क्या। यो अगाडि पछाडि गर्दा के फरक पर्दैन, मल्टिप्लाई
मल्टिप्लाई
गर्दाखेरि टर्महरू इन्टरचेन्ज गर्न मिल्यो।
तपाईँले
तपाईँले 2 इन्टु 4 गर्नुभयो भने पनि 8 आउँछ, 4 इन्टु 2 गर्दा पनि 8 आउँछ। मल्टिप्लाई गर्दाखेरि टर्म एक्सचेन्ज हुँदा केही फरक पर्दैन। अनि यतापट्टिको टर्म चाहिँ जस्ताको त्यस्तै लेखेको।
अनि यता
अनि लास्टमा मैले यो ब्राकेटको कुरा चाहिँ सेम छ, यता हेर्नुभयो भने अगाडिपट्टि मैले यो जुन वाइ छ नि, वाइको ठाउँमा मात्र वाइको भ्यालु लेखिदिएको हो क्या है।
अनि लास्ट अगाडिपट्टि है हामीले
हामीले क्वेसनलाई चाहिँ वाइ भनेर लेट गरेका थियौँ, वाइ भनेको के हो, लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स है।
हस् दाइ, बुझ्यो बुझ्यो।
ल अब यति भइसकेपछि डे 2मा जुन एउटा ल्याङ्ग्वेजवाला क्वेसन थियो यसलाई हेरौँ, अनि त्यो पछि चाहिँ बाँकी भएको त्यो एकछिनमा सकिहाल्छ, त्यसलाई भन्छु है त। ल अब तपाईँहरूलाई ल्याङ्ग्वेजवाला क्वेसन यदि सोधिहाल्यो भने एउटा यो क्वेसन सोध्ने चान्स छ, यो सोधिरहेको हुन्छ।
अब यो सोधिरहेको
हामीलाई चाहिँ एउटा एक्जाम्पल पनि दिन भन्छ, यही क्वेसनमा भनेको छ जुन फङ्सन कन्टिन्युस हुन्छ तर त्यसको डेरिभेटिभ चाहिँ गर्न सकिँदैन, त्यसको एक्जाम्पल दिनु भन्छ।
यसको
अब त्यो एउटा फङ्सन छ हामीसँग, यदि तपाईँहरूले एफएक्स भनेको फङ्सन भयो, fx is equal to mod of x छ, यो पनि at x is equal to 0, यो एउटा फङ्सन हो।
यदि तपाईँ भनेको यो पनि यो एउटा यो फङ्सन
यो फङ्सनलाई यदि तपाईँहरूले यसको कन्टिन्युटी चेक गर्नुभयो भने, भन्नाले यो कन्टिन्युस छ कि नै भनेर चेक गर्नुभयो भने, अब यसको मिनिङ के हो, हामीले 11मा पढ्न त पढेका थियौँ, कुनै पनि फङ्सनलाई हामीले कन्टिन्युस कति बेला भन्छौँ भन्दा जति बेला हामीले त्यसलाई ग्राफमा प्लट गर्ने बेला त्यसको ग्राफ चाहिँ कतै पनि ब्रेक नभइकन जान्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त, कन्टिन्युस भन्छौँ।
कुनै पनि
एकछिन है, त्यसलाई चाहिँ हामीले कन्टिन्युस भन्छौँ। जस्तै एकैछिन ल, यति डिटेलमा तपाईँहरूले ग्राफ बनाएर के पनि गर्न पर्दैन एक्जाममा, एक्जाम्पल दिने हो। एक्स भयो, एक्स प्राइम भयो, वाइ भयो, why prime भयो। ल यो चाहिँ हाम्रो ग्राफ भयो।
यो ग्राफ
यो ग्राफमा यदि तपाईँहरूले कुनै फङ्सनलाई प्लट गर्दै हुनुहुन्छ अरे, मानौँ मैले यो एउटा फङ्सन भयो, यो कर्भ छ एउटा, यो कर्भ कतै ब्रेक भएको छ, टुटेको छ, बिचतिर कतै भाँचेको छ, छैन नि है, छैन भने यसलाई कन्टिन्युस भन्छ।
फङ्सनलाई यो एउटा यो कर्भ
तर कुनै एउटा यस्तो खाले कर्भ छ अरे क्या, यति यहाँसम्म चाहिँ स्ट्रेट गयो अरे भन्नाले ब्रेक नभइकन गयो, कन्टिन्युस भएर गयो, तर यहाँ गएर चाहिँ बिचमा ब्रेक भइदियो भने यसलाई चाहिँ डिसकन्टिन्युस भन्छ क्या।
कुनै कन्टिन्यू
कन्टिन्युटी भनेको त्यति हो।
यदि
यदि कुनै पनि फङ्सनको कर्भ चाहिँ कतै पनि ब्रेक नभएर गएको छ भने त्यसलाई कन्टिन्युस भन्छ।
को कर्भ
अब यदि हामीले यो जुन हामीलाई एउटा फङ्सन दिएको छ fx is equal to modulus of x भन्ने, यो फङ्सनलाई ग्राफमा प्लट गऱ्यौँ भने यसको कर्भ कन्टिन्युस हुन्छ कि डिसकन्टिन्युस हुन्छ, सुरुमा हामीलाई त्यो कुरा थाहा पाउनु पर्यो अरे।
यदि यो फङ्सन कन्टिन्युस
त्यो थाहा पाउनु पर्यो भने हामीले के गर्छौँ, हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ, राइट ह्यान्ड लिमिट निकाल्छौँ, फङ्सनल भ्यालु निकाल्छौँ।
त्यो थाहा पाउनु हामीले
यदि यो तिनवटै भ्यालुहरू सेम आइदियो भने यो फङ्सन कन्टिन्युस हुन्छ, आएन भने डिसकन्टिन्युस हुन्छ।
फङ्सन आएन भने
कुनै पनि फङ्सनले कन्टिन्युस हुनको लागि चाहिने कन्डिसन भनेको के हो, left hand limit is equal to right hand limit is equal to functional value.
कुनै पनि
यो तिनवटै भ्यालुहरू यदि इक्वल छ भने त्यो फङ्सन कन्टिन्युस हुन्छ, होइन भने डिसकन्टिन्युस।
होइन भने
यो 11मा पढेको कन्डिसन।
अब
अब यो फङ्सनको लागि चेक गरौँ है त, यो फङ्सन कन्टिन्युस हुन्छ कि नै भन्ने कुरा। ल अब त्यसको लागि हामीले के गर्नु पर्यो, सुरुमा
हामीले के गर्नु
सोल्युसन हामीसँग के छ भन्दाखेरि fx is equal to mod of x। ल, at x is equal to 0 मा चाहिँ हामीलाई कन्टिन्युटी चेक गर्नुपर्ने हो, ठिक छ। ल, अब फ्रम डेफिनेसन, डेफिनेसनबाट जाउँ है त, मोडुलसको डेफिनेसनबाट। मोडुलसको डेफिनेसन छ नि, यदि तपाईँहरूले मोड अफ 3 को भ्यालु निकाल्नु भयो भने यो 3 नै आउँछ, मोड अफ -3 को भ्यालु पनि 3 नै आउँछ। यो कसरी भइरहेको हो भन्दाखेरि मोडुलसको डेफिनेसनको अनुसार हो। मोडुलसको डेफिनेसनले के भन्छ भन्दा, अब एकछिन, मोडुलसको डेफिनेसनले के भन्छ भन्दा मोड अफ एक्सको दुईवटा भ्यालुहरू हुन्छ। मोड अफ एक्सको कतिवटा भ्यालु हुन्छ? दुईवटा भ्यालुहरू हुन्छ। त्यो दुईवटा भ्यालुहरू के के हो भन्दाखेरि एउटा भनेको चाहिँ एक्स हो, अर्को भनेको चाहिँ माइनस एक्स हो। मोड अफ एक्सको दुईवटा भ्यालु हुन्छ, एउटा एक्स अर्को माइनस एक्स। अब थाहा पाउनु पर्ने कुरा भनेको एक्स कति बेला हुन्छ, माइनस एक्स कति बेला हुन्छ भन्ने हो। एक्स चाहिँ त्यति बेला हुन्छ जति बेला हाम्रो मोडुलस भित्रको यो जुन भ्यालु छ त्यो पोजिटिभ हुन्छ अथवा जेरो हुन्छ। जति बेला के हुन्छ, यो मोडुलस भित्रको भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ या त जेरो हुन्छ। पोजिटिभ हुन्छको मिनिङ के हो, ग्रेटर देन जेरो अथवा जेरोसँग इक्वल पनि हुन पायो, इक्वल टु जेरो पनि। भन्नाले मैले जस्तै मोड अफ 3 को भ्यालु निकालेँ, मोड अफ 3 को भ्यालु निकालेँ, एक्सको ठाउँमा कति छ, 3 छ। एक्सको ठाउँमा 3 छ भने यो 3 के हो, पोजिटिभ नम्बर हो कि नेगेटिभ नम्बर हो? पोजिटिभ नम्बर हो नि है, ग्रेटर देन जेरो हो नि है। ग्रेटर देन जेरो हो भने मोडुलसभित्र जे पनि नम्बर छ आन्सर पनि त्यही नै हुन्छ। मोडुलसभित्र एक्स छ भने आन्सर पनि एक्स नै हुन्छ। भनेपछि मोडुलसभित्र 3 थियो, आन्सर पनि 3 नै भयो। त्यसै गरेर मोडुलसभित्र जेरो भएको भए यसको आन्सर पनि जेरो नै हुन्थ्यो। अब माइनस एक्स कति बेला हुन्छ भन्दा जति बेला यो मोडुलसभित्रको हाम्रो नम्बर छ त्यो के भइदिन्छ, नेगेटिभ भइदिन्छ। हाम्रो एक्स लेस देन जेरो हुन्छ। नेगेटिभ भनेको लेस देन जेरो हो है त। नेगेटिभ भनेको के हो, लेस देन जेरो, ठिक छ। जस्तै अहिले यहाँ हेर्नुभयो भने सेकेन्ड स्टेपमा मैले मोडुलसभित्र कति छ, -3 छ नि है। मोडुलसभित्र -3 हुँदा पनि यसको आन्सर 3 आयो। यो कसरी आएको हो भन्दाखेरि यदि मोडुलसभित्र नेगेटिभ नम्बर छ भने यो एक्स भनेको नेगेटिभ भइदियो भने त्यति बेला यसको भ्यालु कति हुन्छ, माइनस एक्स हुन्छ। कति हुन्छ, माइनस अनि एक्स हुन्छ। माइनस फर्मुलाको भयो, एक्स भनेको मोडुलसभित्र जे पनि छ त्यसलाई चाहिँ हामीले एक्स भन्छौँ। अहिले मोडुलसभित्र -3 छ भने एक्सको ठाउँमा मैले -3 लेखेँ। यसरी माइनस माइनस क्यान्सल भएर कति आएको हो त, 3 आएको हो क्या, ठिक छ। -3 को भ्यालु 3 कसरी आएको रहेछ त, मोडुलसको डेफिनेसन अनुसार। यदि मोडुलसभित्रको नम्बर चाहिँ पोजिटिभ छ भने आन्सर एक्स हुन्छ, नेगेटिभ छ भने चाहिँ माइनस एक्स हुन्छ। यो बुझ्नु भएन भने भन्नु होला है, यो डेफिनेसन हो, बुझ्नु भएको छ भने ठिक छ। ल, अब यति भइसकेपछि बल्ल हामीले यो किन गरेको हो भन्दा मोडुलस वाला फङ्सन छ भने त्यसको कन्टिन्युटी चेक गर्नको लागि हामीले जहिले पनि यो गर्नै पर्छ क्या। किन भन्दाखेरि हजुर
सर त्यो माइनसवाला कस्तो अलिकति कन्फ्युज भयो हौ।
ए हस् भइहाल्छ नि, म फेरि भनिदिन्छु हेर्नु है। यदि मोडुलस अफ -3 को भ्यालु निकाल्नु पर्ने छ भने हेर्नु है, मोड अफ एक्सको दुईवटा भ्यालु हुन्छ, एउटा एक्स अर्को माइनस एक्स। माइनस एक्स कति बेला हुने हो भन्दाखेरि यदि मोडुलस भित्रको नम्बर चाहिँ नेगेटिभ छ भने त्यति बेला माइनस एक्स हुन्छ आन्सर। अहिलेको लागि हामीसँग मोडुलस भित्रको भ्यालु कति छ, -3 छ। मोडुलसभित्र -3 छ भने यसको भ्यालु कति हुनु पर्यो, माइनस एक्स हुनु पर्यो है। मोडुलस अफ एक्सको दुईवटा भ्यालु हुन्छ, एउटा एक्स अर्को माइनस एक्स। मोडुलसभित्रको नम्बर पोजिटिभ भयो भने भ्यालु एक्स हुन्छ, मोडुलसभित्रको नम्बर नेगेटिभ भयो भने माइनस एक्स हुन्छ। अहिलेको लागि मोडुलसभित्रको नम्बर नेगेटिभ छ, त्यही भएर यसको आन्सर भनेको माइनस एक्स हुन्छ, माइनस एक्स हुन्छ यसको आन्सर। तर एक्स भनेको के हो, माइनस त जस्ताको त्यस्तै भयो, एक्स भनेको के हो, मोडुलसभित्र जे पनि नम्बर छ त्यो भनेको एक्स हो। भनेपछि एक्सको ठाउँमा अहिले -3 छ, एक्सको ठाउँमा 3 होइन है, -3 छ। मोडुलसभित्र जे पनि नम्बर छ त्यो एक्स हो, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् त्यसलाई हामीले एक्स नै भन्छौँ। अहिले एक्सको ठाउँमा -3 छ, त्यही भएर मैले -3 लेखेँ। यसरी सल्भ गर्दा यसको आन्सर कति आयो, 3 आयो।
हुन्छ सर, त्यही भएर चाहिँ दुइटै पोजिटिभ भएको रहेछ।
हजुर, त्यही भएर दुइटै पोजिटिभ आउने भयो।
हस्, धन्यवाद सर।
ल, अब यति भइसकेपछि हामीले यो किन गरेको हो, यो गरिसकेपछि हामीले लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्न सक्छौँ, राइट ह्यान्ड लिमिट पनि निकाल्न सक्छौँ के। लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि हामीले यो मुनिवाला लेस देन जेरोवाला फङ्सन युज गर्छौँ भने राइट ह्यान्ड लिमिट निकाल्नको लागि हामीले माथिको ग्रेटर देनवाला फङ्सन युज गर्छौँ। उसो भए अब हामीले सुरुमा के गर्छौँ त, लेफ्ट ह्यान्ड लिमिट निकालौँ है त। लेफ्ट ह्यान्ड लिमिट एट केमा निकाल्नु पर्ने, x is equal to जेरोमा, किनकि हामीलाई at x is equal to जेरोमा continuity check गर्नुपर्ने हो। अब यसलाई सिम्बोलमा डिनोट गर्नु पर्यो भने हामीले कसरी लेख्छौँ, limit x is equal to जेरोमा हो, त्यही भएर एक्स टेन्स टु जेरो लेख्ने, लेफ्ट ह्यान्ड लिमिट भएको कारणले पावरमा माइनस लेख्छौँ है त। यो डिनोट गर्ने तरिका हो, यो 11मै पढिसकेका छौँ, तपाईँहरूले आउँछ होला, मैले फटाफट गरेँ है त। एक्स टेन्स टु जेरोको पावरमा माइनस अनि एफएक्स छ। अब एफएक्सको ठाउँमा चाहिँ यो के गरेको भन्दाखेरि यही कुरालाई लेख्या हो मैले, यता इक्वल टु भन्दा यतापट्टि यो अगाडिकोलाई चाहिँ सेम लेखेँ मैले। अब एफएक्सको ठाउँमा चाहिँ भ्यालु लेख्छु मैले। हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्दैछौँ भने यो एक्स लेस देन जेरोवाला फङ्सन युज गर्नुपर्छ। हामीसँग दुईवटा फङ्सन छ, एउटा एक्स अर्को माइनस एक्स। हामीले यो माइनस एक्स चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकाल्नको लागि युज गर्छौँ, त्यही भएर मैले यहाँ के गरिदिएँ, माइनस एक्स लेखिदिएँ है त। यो एफएक्सको ठाउँमा माइनस एक्स लेखे हो। ल अब यसलाई सल्भ गर्ने हो भने एक्स टेन्स टु जेरो छ, माइनस एक्स हो खास, मैले माइनस त माइनस नै लेखेँ, यो एक्सको ठाउँमा चाहिँ मैले जेरो लेखिदिन्छु है, किनकि एक्सको भ्यालु जेरोको नजिक पुग्दैछ, एक्स टेन्स टु जेरो छ नि त, अनि माइनस जेरो भनेकै जेरो हो, त्यही भएर मैले जेरो लेखिदिएँ है। अब यसै गरेर राइट ह्यान्ड लिमिट पनि निकालौँ है त। अब हामीले राइट ह्यान्ड लिमिट पनि निकाल्छौँ। ल right hand limit at x is equal to जेरोमा change के गर्नु पर्यो, यो जेरोको पावरमा माइनस थियो, राइट ह्यान्ड लिमिटलाई हामीले प्लस भनेर डिनोट गर्छौँ, यति एउटा चेन्ज हुने भयो। अनि हाम्रो फङ्सन भनेको छुट्टै हुन्छ, यो माइनसलाई पनि मेटाएर मैले यसको ठाउँमा प्लस लेखेँ। अनि यो अघि फङ्सन माइनस एक्स भएको थियो है, यो हामीले माइनस एक्सवाला फङ्सन युज गरेका थियौँ, तर अब चाहिँ हामीले के गर्नु पर्यो, यो प्लस एक्सवाला फङ्सन युज गर्नु पर्यो, यो ग्रेटर देनवाला फङ्सन युज गर्नु पर्यो है त। भनेपछि मैले अब यो एफएक्सको ठाउँमा कति लेख्छु, यतापट्टि एक्स लेख्छु, ठिक छ, एफएक्सको ठाउँमा एक्स लेखेको। ल अब यति भइसकेपछि मैले के गरिदिन्छु भन्दाखेरि एक्सको ठाउँमा एक्सको भ्यालु लेखिदिन्छु। क्वेसनले भनेको छ एक्स टेन्स टु जेरो, भनेपछि एक्सको भ्यालु कति रहेछ, जेरो रहेछ, जेरो लेखिदिने। लेफ्ट ह्यान्ड लिमिट पनि जेरो आयो, राइट ह्यान्ड लिमिट पनि जेरो आयो। अब यसै गरेर हामीले फङ्सनल भ्यालु निकाल्छौँ। फङ्सनल भ्यालु एट कतिमा, एक्स is equal to जेरोमा। Functional value at x is equal to जेरोलाई हामीले एफ जेरो भनेर डिनोट गर्छौँ। यदि functional value at x is equal to 1 भनेको भए एफ वान भनेर लेख्थ्यौँ, functional value at x is equal to 2 भनेको भए एफ टू भनेर लेख्थ्यौँ। अहिलेको लागि functional value at x is equal to zero भनेको छ, त्यसलाई हामीले एफ जेरो भनेर डिनोट गर्छौँ। अब फङ्सनल भ्यालुको लागि कुन फङ्सन युज गर्ने भन्ने हुन्छ, जसमा यो इक्वल टु साइन छ नि त्यो फङ्सन युज गर्नुपर्छ। अहिलेको लागि यो माथिको एक्स भन्ने फङ्सनमा इक्वल टु साइन छ, त्यही भएर हामीले एक्स भन्ने फङ्सन युज गर्छौँ। कुन फङ्सन, एक्स भन्ने फङ्सन है, एक्स भन्ने फङ्सन, एफएक्स भनेको कति छ त, एक्स छ, यो फङ्सन युज गर्छौँ। अब हामीले एफ जेरो निकालिरहेको भने यो एक्सको ठाउँमा जेरो लेख्ने, यो एक्सको ठाउँमा पनि जेरो लेख्ने, भनेपछि एफ जेरोको भ्यालु कति आउने रहेछ, जेरो आउने रहेछ। ठिक छ, फङ्सनल भ्यालु भनेको पनि जेरो आयो। अब यति डिटेलमा तपाईँहरूले हजुर
दाइ, त्यो लेफ्ट ह्यान्ड लिमिटमा त्यो -0 चाहिँ कसरी आयो?
माइनस जेरो कसरी आएको भन्दाखेरि हेर्नु है, यो माइनसको ठाउँमा चाहिँ मैले माइनस नै लेखेको हो, अनि यो एक्सको ठाउँमा चाहिँ क्वेसनले एक्स टेन्स टु जेरो भनेको छ, भन्नाले एक्सको भ्यालु जेरो हो क्या, जेरोको नजिक पुग्दैछ, भनेपछि हामीले एक्सको ठाउँमा जेरो लेख्नुपर्छ, त्यही भएर एक्सको ठाउँमा चाहिँ जेरो लेखेको। मैले माइनसको ठाउँमा चाहिँ माइनस नै लेखेँ, एक्सको ठाउँमा जेरो लेखेँ, त्यही भएर माइनस जेरो भएको, माइनस जेरो भनेको जेरो नै हुन्छ
हस्।
है। ल यसरी अब तिनवटै भ्यालु इक्वल आयो भने यो फङ्सन के छ, कन्टिन्युस छ है।
सर।
हजुर
त्यो जस्तै लेफ्ट ह्यान्ड लिमिटमा माइनस एक्स आएको छ अनि त्यसको डेफिनेसनले एक्स लेस देन जिरो छ होइन?
हजुर
अनि राइट ह्यान्ड लिमिटमा चाहिँ अब माथि एक्स छ, त्यहाँ एक्स ग्रेटर देन जिरो मात्रै हुनुपर्ने हो कि त्यो इक्वल पनि हुन्छ?
हो, इक्वल पनि हुन्छ। हामीले चाहिँ के भन्छ, यदि हाम्रो यो एक्सको भ्यालु जेरो भइदियो भने त्यति बेला आन्सर जेरो नै हुन्छ। भन्नाले यो तपाईँले चाहिँ ग्रेटर देन अर इक्वलवाला साइन छ नि, यो इक्वलवाला साइनलाई माथि युज गर्दा पनि हुन्छ, मुनि युज गर्दा पनि हुन्छ।
हजुर।
यो चाहिँ केही फरक पर्दैन।
ए।
मोडुलसभित्र जेरो भइदियो भने माइनस जेरो भन्नु पनि जेरो नै हो, प्लस जेरो भन्नु पनि जेरो नै हो क्या, जेरोले फरक पार्दैन।
ए, त्यही भएर फङ्सनल भ्यालु आखिरमा जिरै आउने हो नि त।
लास्टमा जेरो नै आउँछ।
त्यो जिरोको केसमा मात्रै हो सर?
जेरोको केसमा मात्र हो, यो एउटा मात्र एक्जाम्पल हो, यो याद गर्नै पर्छ तपाईँले। Fx is equal to mod of x at x is equal to 0 भन्ने छ नि, सबभन्दा इम्पोर्टेन्ट एक्जाम्पल हो। यो फङ्सन के हुन्छ भन्दा कन्टिन्युस हुन्छ, कन्टिन्युस हुन्छ भन्ने हामीले क्लासमै प्रुभ गरेका छौँ। अब यति प्रुभ गर्दा पनि तपाईँहरूलाई याद भएन भने चाहिँ मैले के गर्न सकेन है।
होइन।
तपाईँहरूलाई प्रुभ गर्न सोध्दैन, प्रुभ गर्न सोध्दैन कुन चाहिँ फङ्सन कन्टिन्युस हुन्छ तर त्यसको डेरिभेटिभ चाहिँ निकाल्न सकिँदैन, त्यसको एक्जाम्पल दिनु भन्छ। त्यति बेला यसको एक्जाम्पल दिने। यो फङ्सन कन्टिन्युस हुन्छ तर यसको हामीले डेरिभेटिभ गर्न सक्दैनौँ। डेरिभेटिभ गर्न किन सक्दैनौँ भन्दाखेरि यदि हामीले मोड अफ एक्सलाई ग्राफमा प्लट गऱ्यौँ भने, अब अहिले हामीले ग्राफमा प्लट गर्न भ्याउँदैनौँ, यदि ग्राफमा प्लट गऱ्यौँ भने x is equal to 0 भन्ने पोइन्टमा एकदमै सार्प चेन्ज हुन्छ क्या, एकदमै के भएको हुन्छ, कर्भ चेन्ज भइरहेको हुन्छ। जस्तै कर्भ सिधै गइरहेको थियो, माथि गइरहेको थियो भने यो एकैचोटि पुरै बेन्ड भइदिन्छ क्या। अनि जुन चाहिँ कर्नरमा, जुन चाहिँ पोइन्टमा कर्भ एकदमै छिटो चेन्ज भएको छ त्यस्तो पोइन्टमा हामीले डेरिभेटिभ गर्न सक्दैनौँ। डेरिभेटिभ गर्नको लागि सार्प चेन्ज हुनु हुँदैन है, अनि बल्ल हामीले डेरिभेटिभ गर्न सक्छौँ। ठिक छ, त्यति लेख्ने हो।
हस्।
तपाईँहरूलाई यो एक्जाम्पल सोध्छ, यो एक्जाम्पल चाहिँ याद गर्नु होला है त। यो फङ्सन के हुन्छ, अब यहाँबाट थाहा पाउनु पर्ने कुरा भनेको के हो भन्दा continuity of a function does not implies differentiability. अरे एकछिन है, भन्नाले मैले यहाँ के लेखेको भन्दा कुनै पनि फङ्सन कन्टिन्युस छ भन्दैमा त्यो फङ्सनको डेरिभेटिभ चाहिँ गर्न सकिँदैन है भनेर लेख्न खोजेको। यो तपाईँलाई एमसिक्यूमा सोध्ने क्वेसन हो। डिफ्रेन्सिएबिलिटी। ल, कुनै पनि फङ्सन कन्टिन्युस छ भन्दैमा त्यसको चाहिँ हामीले डेरिभेटिभ गर्न सक्दैनौँ है त। डिफ्रेन्सिएबिलिटी कहाँबाट सी आयो? ल है, यहाँबाट याद गर्नुपर्ने भनेको के हो भन्दा कुनै पनि फङ्सन कन्टिन्युस छ भन्दैमा त्यसको हामीले डेरिभेटिभ गर्न सक्दैनौँ, तर कुनै फङ्सनको डेरिभेटिभ गर्न सकिरहेका छौँ भने त्यो फङ्सन चाहिँ कन्टिन्युस हुनै पर्छ र हुन्छ पनि। फङ्सनको डेरिभेटिभ गर्न सकिरहेका छौँ भने त्यो कन्टिन्युस हुन्छ नै, तर कुनै फङ्सन कन्टिन्युस छ भन्दैमा त्यसको डेरिभेटिभ चाहिँ हुँदैन। यो चाहिँ याद गर्नु होला, एमसिक्यूमा आउँछ र माथि भनेको एक्जाम्पल चाहिँ अब याद गर्नै पर्यो है त।